The Subtle Art of Not Giving a Fuck. अब यो बुकको बारेमा के भन्ने, यो धेरै जो चलेको बुक हो र जो अथर हुनुहुन्छ मार्क म्यान्सनले यहाँ जो मेन आइडिया दिन चाहनुहुन्छ त्योसँग त मैले एग्री गर्छु है। तर त्यो मेन आइडियालाई पाउनेको लागि जो हामीलाई सोच राख्न पर्छ, जो तरिका अपनाउन पर्छ, त्योसँग अलिकति मैले एग्री गर्दैन है। र त्यस्तो किनकि अब यो बुकमा यस्तो बेला बेलामा यस्तो कुरा लेखेको छ जसलाई पढेर यस्तो लाग्छ कि यो के लेखिदियो, अलि अजिब चिज छ यो त, अलि भएन जस्तो के त्यस्तो फिलिङ आउँछ के। र यस्तै फिलिङ हजुरलाई पनि आउन सक्छ, किनकि जो ओथर छ मार्क म्यान्सन है, त्यसले जो हाम्रो एउटा कन्भेन्सनल वे हुन्छ नि, जो एउटा पारम्परिक तरिका हुन्छ जिउनेको सोच्नेको, त्यसलाई च्यालेन्ज गरेको छ। अनि त्यो त हजुरले बुझ्न चाहिँ सक्नु भएको छ होला यो बुकको टाइटल पढेर, The Subtle Art of Not Giving a Fuck, a Counter Intuitive Approach to Living a Good Life। भन्न खोजेको यो यसमा कि एउटा यस्तो महीन कला हुने गरे हामीमा कि हामीले कुराहरूलाई धेरै ध्यान नदिने गरे है, not giving a fuck. त्यसपछि a counter intuitive approach to living a good life। एउटा गुड लाइफ जिउनको लागि के हामीले जो सोच्छौँ नि कमन सेन्स छ, जो भित्रदेखि एउटा फिलिङ आउँछ, गट फिलिङ, इन्ट्युटिभ फिलिङ आउँछ, त्यसको उल्टा गरेर त्यो चिजलाई कसरी लागू गरेर हामीले आफ्नो लाइफलाई राम्रो बनाउन सक्छौँ, त्यो भन्नुभएको छ। त बेसिकली यो सबै जानेर हजुरले यो त बुझ्न सक्नु भएको छ कि यो जो अथर छ मार्क म्यान्सन, त्यो अलिक रेबल टाइपको छ है। तर त्यही कुरो छ, किनकि अब उहाँको जो फर्स्ट च्याप्टर छ त्यसको टाइटल सुनेर पनि के हजुरलाई त्यस्तै लाग्नेछ होला, किनकि टाइटलको नाम हो don't try, मतलब प्रयास नगर्ने गरे के। जबकि हामीले सानोदेखि के सुनेर आएको छौँ कि प्रयास गर्ने है, कहिले पनि हार नमान्ने, लास्टमा हामी सफल हुन सक्छौँ भनेर के, अरू सफल हुन्छौँ भनेर। तर उहाँले भन्नुभएको छ कि don't try. अब किन भन्नुभएको छ, यसको पछि एउटा स्टोरी सुनाउनु भएको छ, त्यो हामीले यो भिडियोको बारेमा कुरा गरौँ ल। स्टोरी पछि मेन कुरा सुरु हुनेछ। ल सबैभन्दा पहिला म ग्याङ्स हजुरको स्वागत गर्छु ग्याङ्स रिड्समा, जहाँ हामीले यस्तै दामी दामी बुक्सदेखि लेसन्स, स्टोरिज, इन्फर्मेसन लिएर आउँछ। र यस्तो भिडियो हजुरलाई राम्रो लाग्छ भने अकाउन्टलाई फलो गर्न सक्नुहुन्छ। त ल अब कुरा गरौँ कि च्याप्टर 1 को नाम don't try किन हो। त स्टोरी मैले सर्टमा सुनाउँछु, किनकि त्यसपछि जब मेन कुरा सुरु हुन्छ। और यो स्टोरी हो चार्ल्स बुकोस्कीको गरे, जो कि एउटा एल्कोहोलिक थियो, ग्याम्बलर थियो है, तास खेल्ने मान्छे के, त्यस्तो ग्याम्बलिङ गर्ने मान्छे र केटीहरूको पछाडि लाग्ने मान्छे। तर त्यो त्यस्तो किन भएको, किनकि त्यसले पहिला 10-20 वर्षसम्म थुप्रै प्रयास गर्यो कि त्यसले राइटर बन्न चाहन्छ, लेखक बन्न चाहन्छ, तर त्यसको कामलाई नरुचाएर कसैले पनि त्यसको कामलाई छाप्नेले एग्री भएन कि मानेन। तर 30 सालपछि के जब त्यो 50 वर्षको पुग्यो नि, एउटा सानो एडिटरले त्यसको काम छाप्ने मान्यो र त्यसले पहिला आफ्नो नोभल लेख्यो जसको नाम थियो the post office, किनकि उहाँले पोस्ट अफिसमा काम गर्ने थियो। त्यसपछि त्यो फेमस भएको, त्यो नोभलिस्ट बनेको, राइटर बनेको है। र अब यहाँदेखि कुरा सुरु हुन्छ मेन। र अथर मार्क म्यान्सनले के भनेछ कि यस्तै जो स्टोरिजहरू हुन्छ, फेरी टेल टाइप जो स्टोरिज हुन्छ है, त्यस्तै स्टोरिज अहिले पनि हामीलाई के बार बार खिलाउँदै गर्छ गरे कि पोजिटिभ यस्तो थिङ्किङ राख्ने गरे, एउटा मान्छे जो हुन्छ त्यसले प्रयास गर्दै बस्ने गरे, लास्टमा त्यो सक्सेसफुल हुन्छ गरे के। तर अब यहाँ के भनेछ अथरले कि कति यो अजीब कुरा हो कि यो जो मान्छे थियो चार्ल्स बुकोस्की है, यसले आफ्नो मर्ने बेलामा, क्रिस्चियनहरू मर्छ नि त्यो बेलामा तिनीहरूलाई दफनाउँछ, दफनाउने बेलामा त्यो माथि ढुङ्गा राखिदिन्छ जसलाई टोम स्टोन भन्छ, त्यसमा लेखाएको थियो don't try भनेर, प्रयास नगर्ने भनेर। अब यहाँ जो ओथर छ मार्क म्यान्सनले चार्ल्स बुकोस्कीलाई भनेको छ जिनियस। यसले भनेको छैन कि त्यसले आफ्नो खराब अवस्थादेखि त्यसले सक्सेस पायो, त्यो नोभलिस्ट बनेको। यसले भनेछ किनकि सक्सेस पाउने पछि पनि है त्यो मान्छे बदलेन गरे के, सक्सेस पाएर पनि त्यसले त्यस्तै रक्सी खाउने थियो गरे, सक्सेस पाएर पनि त्यो त्यस्तै ग्याम्बलिङ गर्ने थियो गरे है, अरूसँग ठाडै गर्ने, ठाडै कुरा गर्ने, लड्ने तिनीहरूसँग, सक्सेस पाएर पनि त्यो केटीहरूको पछाडि लाग्ने थियो गरे के। भन्न चाहेको यो कि त्यो मान्छेले के धेरै ध्यान दिएन दुनियाँको बारेमा, He didn't give a fuck about the world। त्यो जस्तो थियो त्यस्तै जो बस्यो गरे, त्यसले एक्सेप्ट गरेको गरे कि म नराम्रो मान्छे छु त म नराम्रो मान्छे जो बस्नेछु, अरूकोलाई चेन्ज हुन्न गरे के। त्यही भएर जो ओथर छ त्यसले चार्ल्स बुकोस्कीलाई जिनियस भनेको छ। र अब के छ गरे यस्तो कुरा कि अहिलेको लाइफमा हामीलाई के लगातार लगातार यही भन्छ गरे कि पोजिटिभ थिङ्किङ राख्ने गरे, राम्रो राम्रो सोच्ने गरे, त्यसैले गर्दा त राम्रो राम्रो हुन्छ गरे। तर अब यहाँतिर जो अथर छ उहाँले के भन्नुभएको छ कि जो हामीले पोजिटिभ थिङ्किङ गर्नेको जो एउटा तरिका अपनाएको छौँ नि, त्यसले अरू केही होइन, हाम्रोमा जो कमी छ त्यसलाई हाइलाइट गर्छ गरे। हामी के हुन सकेनौँ, हामी के बन्न पर्ने थियो तर त्यो बन्न सकेन, त्यसलाई धेरै आकर्षित गर्छ गरे या फिर त्यसलाई धेरै देखाउँछ गरे के। अब त्यो कसरी, त्यसमा इक्जाम्पल दिएको छ है। जस्तो कि एउटा मान्छेले भन्छ कि ल म धेरै पैसा कमाउँछु, किनकि त्यसले मनदेखि यो मानिसकेछ कि मेरो पास अहिले धेरै पैसा छैन। हामीले ऐनामा हेरेर बेला बेला भन्छ नि, थोडा दुखाउने बेलामा होइन त राम्रो चाहिँ देखिन्छस्, त सुन्दर चाहिँ देखिन्छस्, तर त्यसले यस्तो किन भन्न परिरहेछ त्यसलाई, किनकि त्यसले मनमा मान्छ कि म राम्रो छैन भनेर। र हामीले यस्तो भन्छ नि कि टाउकोमा यस्तो सोच बनाऊ, पिक्चर बनाऊ, छवि बनाऊ कि ल म फ्युचरमा सक्सेसफुल हुनेछु भनेर। तर यस्तो हामीले किन गर्छौँ? किनकि अहिले हामीले यस्तो मान्छौँ कि म सक्सेसफुल छैन भनेर है। त्यसैले गर्दा यस्तो हामीले गर्छौँ गरे। अनि उहाँले भनेछ कि जो कन्फिडेन्ट मान्छे हुन्छ नि त्यसले सबैलाई यस्तो देखाउँदै गर्दैन कि म कन्फिडेन्ट छु भनेर। जो अमिर मान्छे हुन्छ त्यसले सबैलाई देखाउँदैन कि म अमिर छु भनेर। या त मान्छे हुन्छ या त हुँदैन, या त मान्छे कन्फिडेन्ट हुन्छ या हुँदैन, या त मान्छे अमिर हुन्छ या फेरि हुँदैन गरे। अनि अहिलेको बेलामा के नराम्रो गरे कि हामीलाई टिभीमा, विज्ञापनमा, हर जग्गा हामीलाई सबैले के भन्छ कि राम्रो लाइफ त्यो हो जसमा हामीले धेरै धेरै सबै गर्न सकिन्छ, जस्तो कि धेरै कमाउन सकिन्छ, ठुलो घर राख्न सकिन्छ, राम्रो बुढी राख्न सकिन्छ है, राम्रोसँग जिउन सकिन्छ, त्यसको लागि राम्रो हेल्थ हुन्छ, सबैमा राम्रो राम्रो हुने गरे के। तर यसले के हुन्छ कि हामीले धेरै ध्यान दिन्छौँ कि सबै चिजलाई राम्रो गर्ने, राम्रो गर्ने, राम्रो गर्ने खोज्छौँ गरे के। त्यसले गर्दा के हुन्छ कि हामी चाहिँ जो एउटा के भन्छ कि ध्यान दिनको जो क्षमता छ नि त्यो सबै बटी जान्छ र त्यसैमा चाहिँ हामीले ध्यान दिन सक्दैनौँ गरे के। त्यही भएर यो जो ओथर छ मार्क म्यासनले भन्नुभएको छ कि हामीले एक्चुअलमा राम्रो लाइफ जिउनको लागि के सबै चिजमा ध्यान दिएर होइन, हामीले कम्तीमा ध्यान दिएर अरू त्योभन्दा राम्रो सबैभन्दा एकदम त्यो चिजमा ध्यान दिने जो हाम्रो लागि इम्पोर्टेन्ट छ, ठुलो छ, अहिलेको लागि जरुरी छ, त्यसमा ध्यान दिने, मतलब त्यसमा गिभ अ फक दिने कि है। त्यसैले गर्दा चाहिँ हाम्रो लाइफ राम्रो हुन सक्छ। त यो भन्न चाहनुहुन्छ फर्स्ट च्याप्टरको फर्स्ट पार्ट जस्तोमा भनौँ, किनकि फर्स्ट च्याप्टर यहाँ सिद्धिन्न है। त अब यो सुनेर हजुरले कति एग्री गर्नुहुन्छ र कस्तो लाग्यो हजुरले भन्न सक्नुहुन्छ। तर बुकदेखि यस्तै दामी दामी इन्फर्मेसन, लेसन्स र स्टोरिज हामीले लिएर आउँछ र यस्तो भिडियो हजुरलाई राम्रो लाग्छ भने अकाउन्ट फलो हजुरले गर्न सक्नुहुन्छ। अहिलेको लागि मलाई सपोर्ट देखाउनको लागि प्लिज भिडियोलाई लाइक र सेयर गरिदिनुहोस्। सबैभन्दा इम्पोर्टेन्ट हजुरको विचार कमेन्टमा लेख्न सक्नुहुन्छ। तर म ग्याङ्स अहिले हजुरसँग लिन्छु बिदा। नमस्कार।